नमस्कार साथीहरू, नेपाल प्रहरी प्रहरी जवान जनपदतर्फको लिखित परीक्षाको तयारी गरेर बसिरहनुभएका साथीहरूलाई आज गर्नुभएको अभ्यासले भोलिको भविष्य सुनौलो हुनेछ भन्ने भनाइका साथ आजको पाठ्यक्रममा रहेको समसामयिक शीर्षकको अभ्यास गर्ने उद्देश्यले तयारी गरिएको यस भिडियोमा च्यानललाई सब्स्क्राइब गरिसक्नुभएका साथीहरूलाई धन्यवाद भन्दै र सब्स्क्राइब गर्न बाँकी रहेका साथीहरूलाई सब्स्क्राइब गर्न आग्रह गर्दै आजको भिडियो सुरु गरौँ। प्रश्न नम्बर 1, आइसिसी 2024 विश्वकप क्रिकेट कुन देशमा सम्पन्न भयो? यसको सही एन्सर रहेको छ क, अमेरिका र वेस्ट इन्डिज। आइसिसी विश्वकप क्रिकेट 2024 को विजेता राष्ट्र कुन हो? यसको सही एन्सर रहेको छ ग, भारत। प्रश्न नम्बर 3, 30औं पटक सगरमाथाको चुचुरोमा आरोहण गरी कीर्तिमानी कायम गर्ने व्यक्ति को हुन्? यसको सही एन्सर रहेको छ ग, कामीरिता शेर्पा। प्रश्न नम्बर 4, धान दिवस कहिले मनाइन्छ? यसको सही एन्सर रहेको छ ख, असार 15। प्रश्न नम्बर 5, युरोकप 2024 को आयोजक राष्ट्र कुन हो? यसको सही एन्सर रहेको छ घ, जर्मनी। प्रश्न नम्बर 6, नेपाल सरकारद्वारा हालै नेपालको कुन फललाई राष्ट्रिय फल घोषणा गरिएको छ? यसको सही एन्सर रहेको छ घ, सुन्तला। प्रश्न नम्बर 7, नेपाल आइडल सिजन 5 को विजेता को हुन्? यसको सही एन्सर रहेको छ ख, करण परियार। प्रश्न नम्बर 8, छिमेकी राष्ट्र भारतको हालै नियुक्त भएका प्रधानमन्त्री को हुन्? यसको सही एन्सर कमेन्ट सेक्सनमा कमेन्ट गर्नुहोला। साथै च्यानललाई हालसम्म पनि सब्स्क्राइब नगर्नुभएका साथीहरूले सब्स्क्राइब गर्नुहोला। प्रश्न नम्बर 9, नेपालको जनगणना 2078 अनुसार नेपालीहरूको औसत आयु कति वर्ष रहेको छ? यसको सही एन्सर रहेको छ ग, 71.3 वर्ष। जनगणना 2078 सम्बन्धी सामान्य जानकारी पनि हेरेर जानुहोला। प्रश्न नम्बर 10, नेपाल सरकारद्वारा आर्थिक वर्ष 2081-82 का लागि पेश गरिएको बजेट कति रहेको छ? हजुरहरूलाई मैले यसको अप्सन नराखिकन सिधै एन्सर भने 18 खर्ब 60 अर्ब 30 करोड रुपैयाँ। आर्थिक क्षेत्रको पनि सामान्य अध्ययन गर्नुपर्ने भएकोले बजेटबाट यो प्रश्न राखिएको हो। प्रश्न नम्बर 11, नेपालसँग दैत्य सम्बन्ध कायम भएको 82औं मुलुक कुन हो? यसको क्वेसन मैले भन्नुभन्दा पनि हजुरहरूले कमेन्ट सेक्सनमा कमेन्ट गर्नुहोला अथवा कमेन्ट गर्न अल्छी लागेमा तपाईहरुलाई एटलिस्ट थाहा चाहिँ हुनुपर्छ है। कुनै एन्सर भन्नको लागि अथवा कमेन्ट गर्नुहोस् भनेर छोडिएको प्रश्नहरू हजुरहरूलाई कमेन्ट गर्न अल्छी लाग्छ भने कमेन्ट गर्नु पर्दैन, तर त्यो प्रश्न हजुरलाई थाहा चाहिँ हुनुपर्छ, त्यसको एन्सर हजुरलाई थाहा चाहिँ अनिवार्य रूपमा हुनुपर्छ है साथीहरू। प्रश्न नम्बर 12, हाल गोरखापत्रबाट कति भाषामा समाचार प्रकाशित हुने गरेको छ?
यसको सही एन्सर रहेको छ ग, 43वटा भाषा। प्रश्न नम्बर 13, चार्ली फोस्टर भनेको के हो? यसको सही एन्सर रहेको छ क, साइबर अपराध विरुद्धको अपरेसन। चार्ली फोस्टर भन्नाले साइबर अपराध विरुद्धको अपरेसनलाई जनाउँदछ। प्रश्न नम्बर 14, मिस नेपाल पिस 2081 को विजेता को हुन्? यसको सही एन्सर रहेको छ ग, विधि लम्साल। प्रश्न नम्बर 15, काबुल कुन देशको राजधानीको नाम हो? यसको सही एन्सर रहेको छ अफगानिस्तान। प्रश्न नम्बर 16, फिफा विश्वकप 2022 को विजेता राष्ट्र को हुन्? यसको सही एन्सर रहेको छ घ, अर्जेन्टिना। प्रश्न नम्बर 17, नेपालमा हालै पर्यटकीय राजधानी घोषणा गरेको सहर कुन हो? यसको सही एन्सर रहेको छ ख, पोखरा।
प्रश्न नम्बर 18, विश्व खुसी सूचाङ्क 2024मा नेपाल कतिौँ स्थानमा रहेको छ? यसको सही एन्सर रहेको छ क 93औं स्थानमा।
प्रश्न नम्बर 19, 2024मा अन्तरिक्षमा पठाउन तयार पारिएको नेपाली स्याटेलाइट कुन हो? यसको सही एन्सर रहेको छ ग मुनाल। प्रश्न नम्बर 20, दिगो विकासमा कतिवटा लक्ष्यहरू रहेको छ? यसको सही एन्सर रहेको छ 17वटा।